ग्यास त सकिन लागेछ। त्यसोले त्यहाँनिर भोटानलाई सेटअप मिलाउनु पऱ्यो। त पुगिरहेको छ है बेलुका। Hello guys, welcome to new vlog. तपाईँलाई चाहिँ आज मेरो भ्लगमा स्वागत छ साथीहरू। म चाहिँ आज बत्ती सत्ती खाएन, अब यसो गाउँतिर घुमाउँ भनेर भने है। त्यहाँनिर अब माथि आएको त यहाँनिर त तार काटेर उ गर्नु लागेको रहेछ त नि, हेर्ने। तार काटेर होइन त बत्ती बनाउनु लागेको रहेछ। मैले यार बत्ती सत्ती आएन, फेरि नआउनु सक्छ भनेर अब हामी जब भएर बिदा भएर बस्यो त्यही बेला बत्ती नआउनु त नि भनेर यसो घुमाउँछु म भनेको त त्यहाँ बत्ती बनाइरहेको छ। अब कति बेर लाग्छ, अब यस्तो 15-20 मिनट जति यस्तो लाग्ला, बत्ती सत्ती बन्छ। अनि एउटा काम थियो क्या, म त्यही गरेर थिएँ, त्यही बेलामा बत्ती गइदिरहेको रहेछ। अनि त पारा त तातेर आइहाल्यो नि। अनि यसो मन हल्का गरौँ भनेर गाउँतिर घुमौँ भने ठिकै छ। अब माथि घर जाउँ। अनि हामी चाहिँ यहाँनिर माथि घरमा छौँ। यहाँनिर हामीले चाहिँ बालाई यहाँनिर नुहाएर बसेको। अब चाहिँ हामी यहाँनिर घाममा मन लाग्यो, हेर्नु यहाँनिर खतरा देखिरहने यहाँबाट नि। हाम्रो माथि घर एकछिन पढ्यो हामीले, बाले चाहिँ भर्खर नुहाउनु भयो कि। अनि अब हामी चाहिँ बसिरहेको। त्यहाँनिर हाम्रो रिदम भाइहरू आइरहेको छन् तलबाट। हेलो रिदम भाइ, सबजना हेर, तलको त दुईजना भाइहरू पनि आइरहेछन्। सबजना पढेर आइरहेछन्। हामी मात्र हो कि हाम्रो स्कुल खुला छैन नि त नि, हाम्रो बिदा छ, त्यही भएर हो। अनि तल फेरि खुला छ यस्तो क्या। हाम्रो चाहिँ अब यो अहिलेको चुनाव छ नि, त्यसो बेला त्यहाँनिर भोट हाल्ने सेटअप मिलाउनु पऱ्यो। त्यही भएर अब 21-22बाट सुरु हुन्छ नि, कति दिन हुन्छ अब त्यो चाहिँ एक हप्ता बिदा थियो, त्यही भएर हाम्रो भाइहरूको पारा। ल गाइज, म चाहिँ फाइनली घर आइसकेको छु। त्यहाँ बाला साला नुहाएर अनि आएको। अब चाहिँ हामी यता बहिनीहरूले त्यहाँनिर साडी साडी लगाएर बसिरहेको छ बाहिर। अनि के मैले अब त्यहाँ तपाईँहरूलाई भनेको थिएँ नि, त्यो परपट्टि त्यहाँनिर लुगाहरू लाएर साडी लाएर बसिरहेको तिनीहरू। यसो म लुगेर देखाउँछु भने है। त्यहाँनिर अब यसो ढलानमा जाऊँ, यहाँबाट सिधै ढलानमा जाऊँ, त्यहाँदेखि यसरी मुनिपट्टि यसरी थर्काइ देखाउँछु। यिनीहरू लास्टै गाह्रो हुन्छ, कहिले पढ्यो क्या दुईजना। जाउँ म ढलानपट्टि जाउँ, अनि त्यहाँदेखि ढलानपट्टि गएर अनि गरौँ। बहिनीहरू त हेरिछन् फेरि। आज हामी चाहिँ यहाँ ढलानपट्टि आइसकेको छौँ। त्यहाँनिर बहिनीहरूले नक्कल पालिरहेको छ, हामी त्यहाँनिर हेर्नु पऱ्यो। यहाँबाट देखिन्छ क्या, यहाँनिर यिनीहरू तल आउँछन् बाहिरपट्टि बेला बेलामा, अनि देखिन्छ यहाँनिर तिनीहरू बाहिर आउँछन्। अनि चाहिँ मैले देखाउँछु, तलपट्टि जाउँ न एकचोटि के गर्छ तिनीहरूले है, तिनीहरूले नक्कल पारेको। हेर्नु यहाँ माथिपट्टिको यो ढुङ्गा सुङ्गाहरू सबै यहाँनिर इँटा सिटाहरू यतापट्टि राखेको छ। फेरि के अरे हो यो? तिमीहरूलाई पनि मोज छ है। अनि यार साथीहरू, थोरै भोक लागिरहेछ। आज चाउचाउ पकाउने हो क्या हो? आज चाउचाउ पकाउनु हुँदैन है, अलिकति भोक पनि लागिरहेछ। अब ठिक छ, अब चाउचाउ किन्नु पसल गएर अनि चाउचाउ लिएर पकाउनु त आज चाहिँ ल, आज अब त्यही गर्ने। तिनीहरू फेरि माथिपट्टि गइरहेको छन् र यस्तो यस्तो गरेर म छन् तिनीहरूलाई चाहिँ। ल गाइज, अब चाहिँ हामी त्यहाँनिर पसलमा जाउँ पहिलो कुरो, अनि चाउचाउ लिएर अनि पकाएर खाऊँ ल। अब यहाँ त चाउचाउ लिएर चाहिँ हामी आइसकेका छौँ साथीहरू यहाँनिर है। अब चाहिँ हामी यसलाई गएर पकाउँ। अनि आज खाजा अब यही नै हो होइन। तपाईँहरूले चाहिँ अब यहाँसम्म हेरेर मान्छे लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनुहोस् है। अब भिडियोमा कुन पार्ट राम्रो लाग्छ यसो अलि पुरा भिडियो हेरेर कमेन्ट हानिदिनुहोस् कि। बसिरहेको छु नि थ्री 2 1। देख्नुभयो साथीहरू पावर। म यहाँ बसिरहेको छु, म यहाँ बसिरह यहाँनिर बसेर अब हामी यहाँनिर पकाउँ है त। हाम्रो चाहिँ अलिक सहिलो भनेको चाहिँ हामीलाई चाहिँ यो फ्राई प्यानमा पकाउनु लाग्यो क्या, त्यसमा भए अलि यो ऊ हुन्छ नि, केही न केही चाहिँ हुन्छ क्या। बुवालाई भन्नु पऱ्यो यार, ग्यास पनि सकिन सकिन लाग्छ, सकिनै सक्यो यार लगभग। योपालि त टेक्दै टेक्दैन धेरै त। ओइ ऋतिके, ग्यास त सकिन लागेछ, ग्यास सकिन लागेछ, आधालाई पुग्दैन होला सायद। मिस्टेकली हो क्या, मिस्टेकली, सरी सरी। अब चाउचाउ पकाउनु लाग्छ यार, ग्यासै सिद्धिनु भइसक्यो। चाउचाउ पाकेन भने त फेरि तनाव हुन्छ नि। ग्यास सिधाएर सिधाएर लाग्छ पछि यहाँ खतरा। यो थोरै खुर्सानी ल्याएर सबैतिर लानुपर्छ नि त नि, त्यही भएर थोरै बिगारेँ। अब झोल चाहिँ किन हाल्ने भन्दाखेरि अलिक पछि थाहा हुन्छ नि। त्यो बाहिर चाहिँ बहिनीहरूले पढिरहेको छन् क्या। ग्यासै सकिला जस्तो भइसक्यो यार। अब भात तरकारीलाई फेरि पकाउन पुग्छै पुग्दैन बेलुकालाई। अब अहिले चाउचाउ पकाउन त पुगिरहेको छ है, बेलुकालाई फेरि ओइ ल ल यार, यतिले यतिले नहेर लसुन ससुन लिएर अनि लसुन हालौँ, प्याज हालौँ, के के हाल्ने अब। त्यो बाहिर गफ सुन्नु न, मान्छेले चाउचाउ पकाउन लगाएर कस्तो गफ सुन्नु परिरहेको। बजार किने। यो हाल्छु होइन खुर्सानी। यो ननिक्ले यसरी हाल्दा अलिक पिरो कम हुन्छ क्या। ओइ त्यसले फेरि गयो, के भइरहेछ यार त, के भन के भन यार। नुडल्स बनाएको थियो भए नुडल्स। यस्तो के पानी छ त्यो पनि यस्तो सुट्ट पानी छ आज फेरि, ठिकै छ, गर्नुपर्छ कामहरू। हेर्नु यहाँ मिठो खालको चाउचाउ फेरि सक्दैन नि। त्यो कप छ नि, कप कप होइन। गाई जानुपर्छ अब यहाँनिर है। चाउचाउ पाकिसकेको छ है, मिठो भएको हेर्नु न यहाँनिर है, यस्तो राम्रो भएको छ है। अब खाजा खाउँ सबै यसमा हालिदिने हो। बहिनीहरूले चाहिँ त्यहाँ पकाउँदैछन् कि छुट्टै पकाउँछन्। झोल पनि थोरै अलिकति मिठो मिठो छ नि चाउचाउहरू। हेर्नु यहाँ सक्छ त्यसरी बनाउनु कसैले, जसलाई सक्छ कमेन्ट हानिदिउँ है एकचोटि, कसले सक्छ भनेर नि। ओइ कुन चाउचाउ भन्दाखेरि चाहिँ यो हामीले अब कुन चाउचाउ भन्नुपर्दा चाहिँ यो पसलबाट किने चाउचाउ हो भने चाहिँ अब हामी खुर्सानी नखाने मान्छे यो खुर्सानी हालेर थोरै स्वाद मात्र राखेको हो। खुर्सानी फेरि खायो भने त मान्छे त भइहाल्छ नि यार। खुर्सानी अलिक धेरै नै पिरो हुन्छ क्या, ठिक्ककोसम्म ठिक छ, अलिक धेरै नै हुन्छ है त होइन।
ल गाइज, अब आजलाई चाहिँ यति नै। भेटौँला अर्को ब्लगमा। Thank for watching, bye bye guys.